सुक्खा मौसम सुरु भएसँगै वन जङ्गलमा आगोलागीका घटना बढ्दै गएको छ। केही समयदेखि जिल्लाको जिरी नगरपालिकाका विभिन्न सामुदायिक जङ्गलहरूमा आगोलागीका घटनाहरू तीव्र रूपमा बढ्दै गएको पाइन्छ। सुक्खायाममा हुने आगोलागी र डढेलोका कारण वर्षेनी जनधनको ठूलो क्षति हुने गरेको छ। आगो नियन्त्रण र त्यस्ता घटनाबाट हुने क्षति न्यूनीकरणमा सङ्घ, प्रदेश र स्थानीय सरकारले आवश्यक पूर्व तयारी र उपकरण सामग्रीको बन्दोबस्त गर्न नसक्दा झन ठूलो समस्या निम्तिएको देखिन्छ। धेरै स्थानीय तहमा अग्नि नियन्त्रक जनशक्ति र उपकरण सामग्री नै छैनन्। अझ अव्यवस्थित संरचना र भौगोलिक कठिनाईले आगो लागि जन्य प्रकोपका घटनामा झन समस्या देखिन्छ। जिरी नगरपालिकामा दमकल भए पनि अहिले जिरी वरिपरिका वन जङ्गलमा व्यापक आगोलागी हुँदा टुलु टुलु हेरेर बस्नु परेको छ। नगरपालिकामा आपतकालीन अवस्थामा जोखिम न्यूनीकरणका लागि आवश्यक दमकल भए पनि दमकलका लागि उपयुक्त सडक नहुँदा आगोलागी नियन्त्रणमा ठूलो समस्या भएको हो। नगरपालिकामा सञ्चालित दमकल अहिले जिरी नगरपालिकाको मुख्य सडक खण्ड र बजार क्षेत्र बाहेकका अन्यन्त्र ग्रामीण सडकमा जान नसक्ने जिरी नगरपालिकाले जनाएको छ। आगोलागीका घटना हुने स्थानमा जनशक्तिको अभावका कारणले गर्दा पनि कतिपय स्थानमा आगोलागी नियन्त्रणमा ल्याउन सकिएको छैन भने सम्भावना भएका स्थानहरूमा दमकल, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, जनप्रतिनिधि र स्थानीयको सहायताले आगोलागी नियन्त्रणमा लिएको जिरी नगरपालिकाले जनाएको छ।